जयमसीह। आज 7 अक्टोबर 2024 तदनुसार 21 असोज 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको आवाजलाई चिन्नु। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 3:1-10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो शमूएल 3:9 जोड दिनुभएको छ। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निमेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनुभयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनुभयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनुभयो अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनुभयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। 9 उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनुभयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म पहिलो पटक 2006मा जेलमा आएँ, मैले त्यहाँ कसैलाई चिन्दिन थिएँ। जब हामी खाना खान जान्थ्यौँ, भिडभाड भएको क्याफेटेरियामा एकै समयमा धेरै आवाजहरूको साथ चर्को आवाजमा हल्ला हुने गर्थ्यो। त्यो धेरै नै अराजक थियो। मैले मेरा वरपरका मानिसहरूसँग कुरा गर्दा म तिनीहरूको व्यक्तिगत आवाजसँग परिचित भएँ, जहाँ म भिडमा मलाई कसले बोलाएको हो भनेर सजिलै चिन्न सक्थेँ। ठिक त्यस्तै मैले परमेश्वरको आवाज कसरी चिन्न सक्छु भनेर सो बारेमा सोचेँ। ममा भएका धेरै भावनाहरू, डरहरू, इच्छाहरू र विचारहरूले मैले ध्यान गर्नको लागि प्रतिस्पर्धा गर्छन्। तर जति धेरै म धर्मशास्त्र पढ्छु, त्यति नै धेरै परमेश्वरको आवाजलाई चिन्न सजिलो हुन्छ। हाम्रो भित्री आवाजहरू र संसारबाटका आवाजहरू बीच फरक पार्नुपर्छ ताकि परमेश्वरको आवाजलाई सुन्न सकियोस्। धर्मशास्त्रले हामीलाई हाम्रो हृदय र दिमागमा पवित्र आत्माद्वारा बोल्ने परमेश्वरको आवाजलाई पहिचान गर्न सहायता गर्दछ। अब मलाई परमेश्वरले दिनहुँ मार्गदर्शन गरिरहनुभएको कुरा सुन्न सक्षम छु। मैले परमेश्वरसँग प्रार्थनामा पनि कुराकानी गर्छु। म सुन्न सक्छु जब परमेश्वरले मलाई बोलाउनुहुन्छ, किनभने म सुन्न र ध्यान दिन तयार छु। हामीले हाम्रो हृदय र दिमागलाई धर्मशास्त्रमा परमेश्वरको वचनसँग परिचित गराएर परमेश्वरको आवाजलाई चिन्न सक्छौँ। आमेन। आजको विचार, येशूका भेडाहरूले उहाँलाई पछ्याउँछन् किनभने तिनीहरूले उहाँको आवाजलाई नजिकबाट चिनेका हुन्छन्। आमेन। प्रार्थना। प्यारो परमेश्वर पिता, तपाईँको वचनमा हाम्रो हृदय र दिमागलाई खोल्न सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। आजको लेखक जर्ज टी विल्कर्सन, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय जेलमा भएका क्रिस्चियनहरूको निम्ति।